सम्झिन चाहन्छु म।
औँसीको रात के हो पूर्णिमाको जुनलाई सोध, औँसीको रात के हो पूर्णिमाको जुनलाई सोध, जिन्दगी के हो ओइली झर्ने फुललाई सोध। दर्शक महानुभावहरू, यति बेलाको बसाइमा हामी छौँ दृष्टिविहीन गायिका रेणुका राई र साथमा हुनुहुन्छ उहाँकै अर्को सहयोगको लागि जुटिरहनुभएका समाजसेवी अभियन्ता गायिका पनि हुनुहुन्छ उहाँ मिना राई, र साथमा हुनुहुन्छ सङ्गीतकार सुमन राई। भर्खर एउटा गीत रेकर्ड सम्पन्न गरेका छौँ र यो गीत हामी चाँडै बजारमा ल्याउने प्रयास पनि गर्नेछौँ। र अहिले यति बेला चाहिँ हामी अहिले भर्खरै रेकर्डिङ भएको गीत कस्तो बन्यो, उहाँहरूको अनुभव कस्तो रह्यो, यो जिज्ञासा लिएर यहाँहरूसँग म भलाकुसारी गर्न गइरहेको छु। हजुर, यहाँहरू सबैजनालाई रेणुकाजी, मिनाजी र सुमनजी तिनैजनालाई स्वागत छ।
Thank you so much.
हजुर, पहिलो कुरो रेणुकाजीलाई, पहिलो प्रश्न चाहिँ रेणुकाजीलाई छ। भर्खरै तपाईँको एउटा गीत रेकर्डिङ सम्पन्न भएको छ होइन? यो गीत रेकर्डिङ सम्पन्न भए पछाडि तपाईँलाई मनमा लागेको कुरा चाहिँ के छ?
एकदमै धेरै खुसी पनि छु र मेरो सानैदेखिको इच्छा चाहनाहरू आज पुरा भएको छ।
हजुर
जस मलाई गायिका बन्ने, एउटा गीत रेकर्ड गर्छु जसरी भए पनि, धेरै सकिन भए पनि भन्ने मेरो एउटा सोच विचार थियो, तर आज पुरा भएको छ। एकदम धेरै खुसी लागेको छ। र त्यस पछाडि सबैभन्दा खुसी त अब हाम्रो एकदमै सिनियर दाई, अगाडिदेखि नै अब म जन्मिँदाखेरिदेखि नै उहाँ सङ्गीत क्षेत्रमा लाग्नुभएको रहेछ। 51 सालदेखि, म 51 सालमै जन्मेको हो र उहाँसँग एकदमै गाउन पाएँ।
हजुर हजुर
एकदमै एकदमै धेरै खुसी छु र एकदमै धेरै खुसी लागेको छ।
हजुर, खुसी हुनुहुन्छ। जस्तै तपाईँको आज तपाईँको बुवाको बुवा खसेको दिन पनि भनेको मैले सुनेको छु होइन?
भोलि हो।
भोलि हो?
हजुर,
हजुर, भोलि बुवा खसेको दिन पनि। आज कति वर्ष भयो बुवा खसेको चाहिँ?
भोलि ठ्याक्कै 5 लाग्छ।
5 वर्ष। भनेपछि तपाईँको बुवाको मृत्यु भएको दिन अथवा बुवा खसेको दिनलाई सम्झेर आज भावुक पनि हुनु भएको थियो तपाईँ, र तपाईँको गीत पनि एकदमै राम्रो रेकर्ड भएको छ होइन?
हजुर, धन्यवाद।
र यसको लागि जस्तै आर्थिक रूपमा हाम्रो मूलघरी कान्छा हुनुहुन्छ बेलायतमा, उहाँले पनि सहयोग गर्नुभएको छ, उहाँलाई के भन्नुहुन्छ?
हजुर हजुर, पक्कै पनि उहाँले अब जसरी आज सहयोग गर्नुभएको छ हाम्रो गीत सङ्गीतको लागि र हाम्रो रचनाकार जानु कामबाङ दिदी हुनुहुन्छ, उहाँलाई पनि म टाढैबाट भए पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर हजुर
र उहाँले विदेशमा बसेर भए पनि आज मलाई गीत लेखेर गीत दिनुभएर सहयोग गर्नुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, यो गीत अलिकति सेन्टिमेन्टल, अलिक भावुक छ, तपाईँलाई यो कतिको सुट गरे जस्तो लाग्यो?
हजुर, पक्कै पनि अब मैले त अनुभव पक्कै पनि अलिअलि त अब ठिकै छुट्टै गरेको होला, तर मभन्दा धेरै कमी कमजोरी छुट्याइदिनु हुनुभएको हाम्रो सङ्गीतकार दाई, हाम्रो सुमन दाई, अनि त्यसै गरी अब जति पनि मेरो गीत सङ्गीतलाई सुनिदिनु हुनेछ उहाँहरूले हो कमी कमजोरी छुट्याइदिनु भनेको। मैले त फरक गाउने मान्छे हो, म गाउँदा कति कुराहरू केही कुराहरू थाहा पनि हुन्छ र कति कुराहरू अझै गर्नुपर्छ भन्ने कुरा यो सुनेपछि चाहिँ थाहा हुने हो र अझै यस्तो गरेको भए हुने रहेछ भन्ने कुरा चाहिँ अनुभव त्यस्तो खालको चाहिँ अनुभव हुने रहेछ।
हजुर, हामी अहिले सुमनजीतिर जाउँ होइन? जस्तै अहिले भर्खरै गीत रेकर्डिङ भयो, तपाईँ यसको सङ्गीतकार एरेन्जर पनि हुनुहुन्छ होइन?
हजुर,
बहिनीको गायकीमा चाहिँ के पाउनुभयो?
सबैभन्दा बहिनीको सबभन्दा राम्रो पक्ष नम्बर 1 भनेको उसको चाहिँ भोकलको पन्च एकदमै राम्रो छ।
हजुर
हाम्रो राजेश पायल दाई जस्तै अब माइक यहाँ छ, उहाँ भित्तामै बसेर पनि गाउनु भए पनि माइक फुट्ला जस्तै हुन्छ होइन, स्पिकरहरू फुट्ला जस्तै, तर बहिनी पनि त्यस्तै लाग्यो, एकदमै पन्च चाहिँ पावर छ नम्बर 1 उहाँको, मैले राम्रो पक्ष मैले देखेको होइन।
हजुर हजुर
अनि सिङ्गिङ पावर पनि राम्रो छ उहाँको। अब सुरताल भन्ने कुरो त अब केही कुरोमा कमजोर छ होइन, त्यो बिस्तारै सुधारिँदै जानुहुन्छ, लानुहुन्छ उहाँले भन्ने मलाई लागेको छ होइन।
हजुर हजुर
र उहाँको अब स्टुडियोमा गाउनु र बाहिर गाउनु अलिक धेरै फरक, निकै नै फरक लाग्छ मलाई होइन। त्यो हिसाबले पनि उहाँ अब स्टुडियोमा भर्खर भर्खर हिजोदेखि छिर्नु थाल्नु भएको छ। कति कुरो टेक्निकली कुरा उहाँलाई थाहा नभएर पनि, उहाँलाई अप्ठ्यारो भएर पनि गाउन नसक्ला होइन, त्यो अलिक फरक कुरालाई उहाँले त्यो बिस्तारै चाहिँ सुधार्दै जानुहुन्छ, अब बुझ्दै जानुहुन्छ होइन।
हजुर
तर पनि उहाँको समग्रमा भन्नुपर्दा एकदमै राम्रो सिङ्गिङ पावर राम्रो छ होइन।
हजुर
र सबैभन्दा नम्बर 1 मैले भन्नै पर्ने चाहिँ उहाँको चाहिँ पन्च एकदमै राम्रो छ उहाँको।
हजुर हजुर। जस्तै यो छोटो समयमा तपाईँले शब्दको गीतको कम्पोज गर्नुभयो होइन, एरेन्जमेन्ट गर्नुभयो एकदमै छोटो समयमा, यो कसरी सम्भव भयो?
हजुर, होइन, अब यस्तो हो, मान्छेले चाहिसकेपछि गर्न नसक्ने कुरो चाहिँ केही छैन।
हजुर
कोसिस मैले अब रातारात गर्ने कोसिस गरेँ होइन।
हजुर
अब शब्द जानु दिदीले पढाउनु भएपछि मैले त्यो शब्दलाई मैले निहालेर हेर्दा त्यो कस्तो भने क्रिएसन भन्ने कुरो चाहिँ कस्तो लाग्छ भने कुनै कुरोले छुयो भने त्यस खासै त्यति धेरै टाइम लाग्छ जस्तो मलाई लाग्दैन होइन।
हजुर
कुनै बेला चाहिँ अब त्यो फिल्डमा डुब्न सकिएन, त्यो गीतलाई पनि 15 दिनदेखि दुई महिनासम्म गर्न सकिएन भने त्यो चाहिँ चित्त बुझ्दा आफूलाई पनि छुयो भने त्यसले चाहिँ एकदमै छिटो काम गर्न सकिन्छ।
हजुर। भनेपछि वास्तविक रेणुका बहिनीको जीवन, यथार्थ जीवन र गीतको शब्द, यसले चाहिँ तपाईँलाई छुएर यति छोटो समयमा गीतको कम्पोज र एरेन्ज हुन सम्भव भयो।
हजुर हजुर। त्यो त्यही भन्नु म चाहिँ त्यही जस्तो लाग्छ होइन। मेरो चाहिँ मैले चाहिँ गीत यसो हेर्दाखेरि चाहिँ अब बहिनीलाई पनि तपाईँ हामीले पहिला भेटाएको थियौँ, त्यो भएको हुनाले शब्द हेर्दाखेरि चाहिँ मैले ठ्याक्कै छुयो, त्यो भएको हुनाले कामहरू गर्नलाई एकदम मलाई पनि इजी भयो कि सजिलो होइन। मलाई त्यो फिलिङ्स आएपछि काम गर्नलाई एकदम चाहिँ फटाफट, जस्तै मैले सोचेको जे जे अब यसको चाहिँ यस्तो थिम यसरी बनाउँदै लाने भन्ने एउटा एक खालको फ्रेम चाहिँ मैले दिमागमै पहिला तयार पारेर गरेको हुनाले त्यो साह्रै त्यसो टाइम लागेन।
हजुर। यता गायिका मिनाजी हुनुहुन्छ होइन, अहिले तपाईँ आफै गायिका पनि हुनुहुन्छ, एउटा कलाकार पनि हुनुहुन्छ, तपाईँको राम्रो राम्रो गीतहरू बाहिर आएको छ, डिम्पल माइल जस्ता गीत पनि अहिले युट्युबमा छँदैछ। र अहिले पछिल्लो समय चाहिँ तपाईँ निकै सामाजिक कार्यमा होइन खटिरहनु भएको छ। अहिले पनि तपाईँ हाम्रो रेणुकाजीको चाहिँ सहयोगको लागि कुदिरहनु भएको छ, जुटिरहनु भएको छ। र अहिले तपाईँले यो रेकर्डिङमा पनि तपाईँ आफै बसेर हेर्नु भएको छ, बहिनीको गायकी अथवा उहाँको क्षमता कस्तो पाउनुभयो त?
खास गरी त म अहिले स्टुडियोभित्र भन्दा पनि स्टुडियो बाहिर जो अस्तिको भिडियो फेसबुकमा चाहिँ अब एकदम धेरै भाइरल भएको भिडियो थियो, त्यतिखेर नै मलाई प्रभाव पारेको हो बहिनीको स्वरले।
हजुर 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 हजुर
त्यसै त मैले पनि सेयर गरेको थिएँ होइन।
हजुर हजुर
अब मैले खुलेर म यस्तो गर्न सक्छु भनेर मैले भन्न नसक्नु त्यो मेरो आफ्नै कमजोरी हो अथवा मेरो आफ्नो बाध्यता हो।
हजुर हजुर
तर मैले यसरी सेयर गरेँ भने कमसेकम कसैले देख्नुहुन्छ भन्ने आशाका साथ नै मैले गरेको थिएँ। नभन्दै अब त्यस्तै त्यस्तै भएर आयो भने दाजु भयो र मन परेरै हो र मेरो शुभकामना रहन्छ सधैँभरि चाहिँ अब अरूको मन जितेर जानुहुनेछ बहिनीले।
हजुर हजुर हजुर
र अब सहयोगको कुरा गर्नुपर्दा अब मलाई यस्तो लाग्छ कि हामीले कोसिस गर्दा अथवा हामीले कसैसँग लौ न भनेर हामीले सहयोगको हात फैलाउँदा उहाँहरूले हामीलाई सुनिदिनुहुन्छ, उहाँहरूमाथि हामीलाई दया लाग्छ अथवा बहिनीको यो अवस्था देखेर उहाँहरूले सहयोग गर्न चाहनुहुन्छ भन्ने एउटा आशाका साथ हात फैलाएको हो।
हजुर हजुर
र नभन्दै अब केही अस्तिको दिनदेखि त हामीले यो प्रोसेस गरेका थियौँ, सुरुवात गरेको थियौँ र त्यो भएको पनि छ, भएर पनि आयो।
सुरुवात गरेको। हजुर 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 हजुर
जस्तै युकेबाट आदरणीय दाई मुलघरे कान्छा उहाँले पठाउनु भएको सहयोगले आज गीत रेकर्ड हुँदैछ भने यतिखेर हामी जानु नानालाई सम्झिरहेछौँ।
हजुर हजुर
प्लस अब छेउमै हुनुहुन्छ आदरणीय दाई सङ्गीतकार प्लस एरेन्ज।
हजुर
अब मलाई चाहिँ अब तपाईँले अघि सोधिरहनु हुँदा लाग्यो कि उहाँले गीत मात्रै मन पराएर गर्नु भएन होला, एकदम दिलदेखि लागि परिदिनु भयो जस्तो मलाई लाग्यो होइन।
100%
हजुर
अब त्यो मन परेर अरू चिजमा मन परेर भन्दा ठिकै हुन्थ्यो होला, यहाँ चाहिँ एउटा दाजुले चाहिँ कथा छ होइन, यो चाहिँ अब लागि परिदिनु भएर यति रातारात अब यो भइरहेछ, मैले महसुस गरेको छु।
के कथा छ हजुर।
राम्रो भयो, दाजुलाई मेरो तर्फबाट धन्यवाद। र यतिखेर जानु दिदी अमोल गरे दाजुलाई धन्यवाद, विशेष आजको गीतको रेकर्डभित्रको कुरालाई।
हजुर रेकर्डिङको कुरोमा। हजुर
र अब सहयोग गर्ने क्रममा हिजो जापानबाट तिनजना साथीहरू, अब आदरणीय व्यक्तित्वज्यूहरू जस्तै सबिन चामलिङ राई, योमन देवानज्यू अनि आशा चामलिङ राई, उहाँहरू तिनजना मिलेर 7800 पैसा प्राप्त भइसकेको छ होइन।
हजुर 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 पठाइदिनु भएको छ। हजुर हजुर
उहाँहरूलाई यहीँबाट धन्यवाद दिन चाहन्छु। र बोल कबुल गर्नुहुने केही मेरो आफन्तहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ अब यहीँबाट धन्यवाद भन्न चाहन्छु।
सबैलाई। हजुर
र अब मेरो चाहिँ एउटा अपेक्षा अनि तपाईँहरूसँग मेरो माग रह्यो, तपाईँ हाम्रो सानो सानो सहयोगले हाम्रो रेणुका बहिनीको भविष्य बन्छ अथवा उहाँले चाहिँ संसार देख्नु सक्नुहुन्छ र उहाँले एउटै मात्रै आँखा देख्नुभयो भने पनि भोलिको उहाँको भविष्य सुन्दर हुनेछ भन्ने आशासहित बहिनीको छेउमै बसेर चाहिँ मैले एकदम आभारीका साथ सहयोगको अपिल गरेको छु, माग गरेको छु होइन।
हजुर हजुर
तपाईँहरूको केही सहयोगले बहिनीको भविष्य बन्दैछ अथवा बन्नेवाला छ, प्लिज होइन सहयोग गरिदिनुहोस्।
त्यसको लागि हाम्रो सम्पर्क चाहिँ फेसबुकमा पनि छ होइन, दाजुको मेरो प्लस अरू अन्य धेरै साथीहरूको रहेको छ।
हजुर।
अथवा कसैले सहयोग गर्न चाहनुहुन्छ भने प्लिज मलाई होइन फेसबुक मेसेज गर्न सक्नुहुनेछ। र पुनः मेरो चाहिँ आशा र माग र एउटा अपिल होइन, तपाईँ हामी सबै मिलेर बहिनीको भविष्यको कामनासहित सहयोग गरिदिउँ अथवा गरिदिनु होला। र फेरि पनि सहयोग गर्न यदि चाहनुहुन्छ भने सुमन दाजु अथवा बहिनी स्वयंको पनि अनि मेरो मलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। र जसले सहयोग गरिसक्नु भएको छ उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दछु।
हार्दिक रेणुकाजी, हामी यता आयौँ अहिले होइन।
हजुर
अब योभन्दा अगाडिको इन्टरभ्यूमा तपाईँले भन्नुभएको थियो मैले आँखा देख्न सकु या नसकु अथवा आँखा देख्न सकुला त्यो मेरो विश्वास छ, आशा छ भन्नुभएको थियो।
हजुर
र तर त्योभन्दा अगाडि मैले गीत रेकर्ड गर्न पाएदेखि म एकदमै खुसी हुन्थेँ भन्नुभयो। जो इच्छा पनि पुरा भएको छ, हिजो पनि एउटा गीत रेकर्ड भयो होइन, आज पनि रेकर्ड भयो।
हजुर हजुर हजुर,
अहिले चाहिँ तपाईँलाई कस्तो फिल भइरहेछ, कस्तो महसुस गर्दै हुनुहुन्छ त गीत रेकर्डिङ पछाडि चाहिँ?
एकदमै धेरै खुसी लागेको छ, किनकि अब मेरो गीत रेकर्ड गर्ने सोच थियो, अब आज गीत रेकर्ड गरेँ र अब पीडाहरू त बढ्दै नै जाने रहेछ, भोलि अब मनपर्छ पर्दैन, मन पराइदिनुहुन्छ कि हुन्न, र पक्कै पनि अब त्यस्तो पीडाहरू आइरहने रहेछ क्या, पेगपछि अर्को, अर्को पछि अर्को पीडा आउँछ भनेको सुन्थेँ मैले, मभन्दा धेरै अग्रज हाम्रो आमा बुवा दाइ दिदीहरूले, तर हुनै रहेछ केही काम गर्दा पनि एउटा न एउटा पीडाले चाहिँ हामीलाई नछोड्दैन रहेछ।
हजुर हजुर, छोड्दैन। हजुर
अब आज गीत रेकर्ड गरेँ, गायिका भएँ भन्ने खालको अनुभव बटुलेको छु। र भोलिको दिनमा गीत रेकर्ड त गरेँ, तर गीतले कतिको अब मार्केट लिन्छ, कतिको अरूले सुनिदिनुहुन्छ हुन्न, कतिको मन पराइदिनुहुन्छ, र त्यो साथसाथै मन पराउनु मात्र होइन, ममा कति कमजोरीहरू हुनसक्छ, कमी कमजोरीहरू छ, पक्कै पनि छ, मेरो पहिलो प्रयास रहेको छ। र त्यो कमी कमजोरीलाई पनि उहाँहरूले छुट्याइदिनु भयो भने मैले सुधार्ने मौका पाउनेछु भन्ने।
हजुर। हिजोको दिनमा तपाईँ जति बेला सडकमा सङ्घर्ष गरिरहनु भएको थियो होइन, आज ती दिनहरूलाई सम्झिँदाखेरि कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, पक्कै पनि आज सडक त्यो सङ्गीत सडक साङ्गीतिक कार्यक्रमले गर्दा नै आज मैले चिनिने मौका पाएँ, किनकि सडकमा त्यसरी गीत गाइरहँदा त्यसरी रत्न पार्कमा त्यो दिन पानी पनि परेको थियो, मलाई आउनु एकदम अल्छी पनि लागेको थियो, तर पनि आएँ होइन।
हजुर हजुर
हाम्रो सहयोगी, मेरो सहयोगीज्यूले हिँड हुन्छ अलिअलि के यसरी हुन्छ आफ्नै लागि हो भनेर ल्याउनु भएको थियो र आएँ।
हजुर
र आउँदाखेरि पनि अब त्यो विनोद दाईसँग मेरो भेट हुनु रहेछ त्यो दिन, म एकदमै आएँ, आएर गीत गाइराखेँ, फेरि उहाँलाई नै मनपर्ने गीत चाहिँ त्यो बेला परेछ, त्यही भएर उहाँ सुटिङदेखि आउँदाखेरि माइक्रो चढेर आउँदा माइक्रो छोडेर म भएकोमा आउनुभयो।
हजुर
र आज मेरो सडक कार्यक्रमले गर्दा नै मैले चिनिएको छु भन्न चाहिँ म
हजुर हजुर हजुर। त्यति बेलाको कुरो, त्योभन्दा अगाडिको सङ्घर्षहरूको पाटा चाहिँ अलिकति खोल्नुहोस् न, कसरी के के भयो, के के गर्नुहुन्थ्यो सडकमा, कस्तो हुन्थ्यो?
एकदमै सडकमा अब त्यस्तै हो, गीतहरू सङ्गीतहरू गाउने, कहिले अब सहयोग भन्दै मैले अब दिनभरि घाममा बसेर गाउँथेँ र पछिबाट चाहिँ म एकदम कमजोरी पनि भएँ। बिहान खाना नखाइ नखाइकन गीत गाउने, एकैचोटि बेलुका मात्रै खाने, बिहान अब होटलमा खाने भने त्यो पैसाहरू जोगाउने भन्ने त्यस्तो सोच हुन्थ्यो। अनि अब पानी कसैले अब पानीहरू पनि ल्याएर, मिनरल पानीहरू पनि ल्याएर दिने, चिसोहरू यताउता ल्याएर पनि त्यहाँ दिने गर्थ्यो। त्यो अब मैले खाइरहँदाखेरि कसैलाई त हतार हुन्छ बा एकछिन भए पनि गीत सुनेर मलाई सहयोग गर्छ कि भन्ने खालको हुन्थ्यो। मैले पानी पनि नखाइकन 8 घन्टासम्म यो नयाँ बस पार्कमा गीत गाएको क्षणहरू पनि छ।
हजुर हजुर। अघि तपाईँले बाबाको कुरा गर्नुभएको थियो होइन, बाबाले चाहिँ के भन्नुहुन्थ्यो तपाईँलाई सानोमा हुँदाखेरि?
सानैदेखि म स्कुल कम्पिटिसनहरूमा पनि अब धेरै जित्थेँ। अहिले चाहिँ बरु अलिकति स्वर नराम्रो हुँदै गएको छ, पहिला धेरै राम्रो थियो।
हजुर
र पछिबाट मैले बिच टाइममा चाहिँ 2-3 वर्ष जति गीत गाइनँ नि त, त्यो कारणले गर्दा त्यस पछाडि चाहिँ मेरो अलिक खस्किएको छ यति बेला।
हजुर
पहिलाको भन्दा पहिला चाहिँ अति धेरै नै राम्रो थियो, धेरै राम्रो थियो।
हजुर
र त्यति बेला मलाई भन्नुहुन्थ्यो उहाँले, अब एकदम मेरो छोरीले गीत गाउँछ, कम्पिटिसनहरूमा जितेर आउँदा पनि अब हाम्रो स्कुल जहाँ पनि फर्स्टै भएर आउने। मैले 13-14वटा स्कुलसँग कम्पिटिसन गरेँ र हाम्रो गणेश माध्यमिक विद्यालय चाहिँ जहिले पनि फर्स्ट भएर आउँथ्यो। र पक्कै पनि अनि हाम्रो बुवाले भन्नुहुन्थ्यो, मैले प्रमाणपत्रहरू पनि धेरै ठाउँको मेरो छ र मेरो छोरी एक दिन पक्कै पनि गायिका बन्नेछ, मैले बनाउन कोसिस गर्छु भन्ने धेरै रुने गर्नुहुन्थ्यो। र बुवाले पनि हाम्रो शम्भुराई दाईको गीतहरू एकदमै सुन्ने गर्नुहुन्थ्यो र गाउने पनि गर्नुहुन्थ्यो अलिअलि गीतहरू।
हजुर हजुर। आज तपाईँको बुवा त यो संसारमा हुनुहुन्न है, स्वर्गमा हुनुहुन्छ, स्वर्गबाट पनि हेरिरहनु भयो होला तपाईँको यो कामहरू।
हजुर
तर बुवाले नदेखे पनि, तपाईँको बाबाले नदेखे पनि तपाईँ आज गायिका हुनुभयो, गीत रेकर्ड गर्नु पाउनु भएको छ होइन, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ त?
हजुर। र भोलि बिहानै मैले मेरो बुवाको अब 5 वर्ष लाग्छ र मैले स्वयम्भूमा गएर सकेसम्म मैले अब बत्तीहरू बालिदिने अनि मेरो बुवालाई सम्झिने।
हजुर।
मैले गीत गाउँदैछु, तपाईँ यहाँ नभए पनि म तपाईँलाई सम्झिन चाहन्छु म।
रेणुकाजी, अब कस्तो हुन्छ भन्दाखेरि मान्छे जब जन्मिन्छ, जन्मिनुको अर्थ नै मर्नु हो, होइन? जहाँ सुरुवात हुन्छ, सुरुवातको अर्थ नै अन्त्य हो, होइन?
हजुर हजुर हजुर
सुरुवात हुनु नै अन्त्य हो, जन्मिनु नै मृत्यु हो। संसारमा एउटा मात्र सत्य हुन्छ, ध्रुव सत्य कुरो, त्यो हो मृत्यु। यो मृत्युलाई कसैले टारेर टार्न सक्दैन, होइन?
हजुर
न तपाईँले रोकेर रोक्न सक्नुहुन्छ, न मैले नै रोकेर रोक्न सक्छु, होइन? यो कसैले रोक्न नसक्ने कुरो हो र भोलिको दिनमा हामी पनि मरेर जानुपर्ने हुन्छ।
हजुर हजुर
तपाईँले यसरी दुःख मान्नु हुँदैन र अझै पनि तपाईँको बाबाको चाहनालाई पुरा गर्नको निम्ति तपाईँले अझै राम्रो गर्नुपर्छ, अझै प्रयास गर्नुपर्छ। जहाँसम्म प्रयास गरिरहनु भएको छ त्यो एकदम सराहनीय छ, होइन? यसमा हामी जति पनि आँखा देखिरहेछौँ, संसारलाई हेरिरहेका छौँ, संसारलाई देखेर संसारलाई हेरेर पनि हामीले केही गर्न नसकेको अवस्थामा तपाईँ एउटा आँखा नदेखेर पनि यो स्थानमा आइपुग्नु भएको छ, यति प्रगति गरिरहनु भएको छ, यसमा हामीले गर्व मान्नुपर्ने हुन्छ र तपाईँले पनि गर्व मान्नुपर्छ र यसमा तपाईँ दुःखी नहुनुहोस्।
हजुर हजुर।
र अब धेरै कुरा गर्न चाहिनँ मैले। अब अन्त्यमा सिलिचुङ टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई के भन्नुहुन्छ?
पक्कै पनि सिलिचुङ टेलिभिजन हेरेर बस्नुहुने हाम्रो सबैभन्दा मेरो गीत रेकर्डको लागि सहयोग गर्नुभएको छ मूलगरी कान्छा दाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर
र त्यसै गरी मलाई शब्द लेखेर सहयोग गर्नुभएको छ जानु कामबाङ दिदी, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर
र त्यसै गरी हाम्रो सिलिचुङ टेलिभिजनको हाम्रो दाई हुनुहुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र युनिटलाई नै मेरो हृदयबाट धन्यवाद भन्न चाहन्छु।
हजुर। मिनाजी, अन्त्यमा के भन्नुहुन्छ त?
म त निशब्द छु।
हजुर
मलाई यस्तो लाग्छ अब म पनि एउटा सङ्घर्ष गरेरै यहाँसम्म आइपुगेको हुँ जस्तो लाग्छ। तर मलाई चाहिँ आज एकदम मैले चाहिँ केही नगरेको रहेछु भन्ने फिल भइरहेछ।
हजुर
सरी। जस्तै मैले बहिनीको कुरा सुनिरहँदा होइन, जब अरू कुरालाई मैले सजिलै स्वीकार गरेँ होइन, जब जस्तै एउटा खोलामा गएर ढुङ्गा टिपेर होइन आफूलाई पढाएको अथवा बहिनीहरूलाई पढ्नमा सपोर्ट गरेको यस्तो कुराहरू सुन्दा ठिकै छ, त्यो एउटा जहाँ एउटा त्यो ठाउँमा पुर्याइदिएर छामेर टिप्नु भयो होला भन्ने मलाई लागिरहेको थियो।
हजुर हजुर लाग्यो।
अनि जब होटल गर्छु खानासाना पकाउँछु भनेर उहाँले पनि भनेर म चाहिँ त्यतिखेर सक भयो क्या मलाई चाहिँ, अब कस्तो हुन्छ नि अब खानै पकाउनु त हरेक चिजको आवश्यक पर्छ, जस्तै खाना पकाउनु नर्मल आफ्नो घरमै बसेर रुममा मात्रै खाना पकाउन त सकिन्छ होला जस्तो लाग्यो, किनकि त्यो अन्दाज हो होइन, उहाँहरूको त्यो दिमागमा सेट भइरहेको हुन्छ कहाँ के भन्ने कुरा।
हजुर हजुर हजुर
अब होटलै गरेर चाहिँ अब मैले पढेको थिएँ भनेर बहिनीको अस्ति कुरा सुन्दाखेरि चाहिँ मलाई पुरै हुन्छ नि, म चाहिँ म होइन रहेछ अथवा मैले सङ्घर्ष गरेकै रहेन रहेछ जस्तो मलाई फिल भइरहेको थियो होइन।
हजुर फिल भयो। हजुर हजुर
र अब बहिनीले भोगेको कुरा भन्दा त्यो सत्य हो, मेरो फिल्डमा म हराउनु बेकार हो जस्तो लाग्यो मलाई होइन, त्यो किनकि वास्तविक कथा थियो।
हजुर।
अब अहिले पनि अब
सुन्नेलाई त यहाँसम्म, भोग्नेलाई कस्तो थियो होला।
कस्तो थियो भनेर महसुस मात्रै गर्दाखेरि पनि कल्पनाकै संसार हो जस्तो लाग्यो।
हजुर, महसुस मात्रै। हजुर हजुर हजुर। हाम्रो सङ्गीतकार एरेन्जर हुनुहुन्छ होइन, तपाईँले पनि एकदमै मेहनत गरेर आफूले कम्पोज गरिदिनु भएको छ, एरेन्ज गरिदिनु भएको छ बहिनीको लागि भनेर रात दिन खट्नु भएको छ होइन। आज तपाईँ आफू पनि खाइ नखाई कुदिरहनु भएको छ। अब अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ त सुमनजी?
अब अलिकति माहौल अर्कै खालको भयो अहिले होइन, हामी इन्टरभ्यूभन्दा पनि अलिकति यो भावुक भएँ म पनि।
सरी।
हजुर
बहिनीले भने जस्तै मेरो पनि बाबालाई एकचोटि चाहिँ मैले रेकर्डिङमा बोलाएर सँगै लिएर आएको थिएँ।
हजुर
मैले गीत गाउँदा उहाँ पनि रुनु भएको थियो।
हजुर
त्यो कुरालाई मैले सम्झेँ, म पनि अलिकति भावुक नै भएँ होइन।
हजुर
त्यो सबैको हुन्छ आफ्नो आफ्नो पीडा व्यथा। अब आमालाई सम्झिँदाखेरि त्यो सबैलाई त्यस्तो हुन्छ होइन। तर पनि अब सरी, अब सिलिचुङ्ग टेलिभिजन हेर्नुहुने सम्पूर्ण सहयोगी मित्रहरूलाई म यही भन्न चाहन्छु होइन, यहाँहरूले बहिनीलाई सहयोग गरिदिनुहोस्, उहाँलाई संसार देखाउँ सबै मिलेर होइन। हामी उहाँको पाइलामा हामी पनि पाइला काँधमा काँध साथमा साथ मिलाएर अगाडि बढ्ने कोसिस गरेका छौँ। यहाँहरू पनि हाम्रो साथमा आइदिनु होला यो भन्न चाहन्छु। र कस्तो हुन्छ भने अब भावुक सबै भइन्छ, बहिनीले अब बाबाले सम्झेर उहाँ चाहिँ लेख्नुभयो, उहाँको बाबा हाम्रो पनि बाबा हो, हामीले पनि उहाँको बाबा सम्झिँदा हाम्रो बाबा पक्कै सम्झिन्छौँ होइन। बहिनीले त्यही त मिना बहिनीले पनि अलि भर्खरै भन्नुभयो, अब खाना पकाउँछु भन्दा त सिम्पलै मलाई लागेको थियो, तर त्यो बेला उहाँ र हामी सँगै हुँदाखेरि उहाँले कथा भन्नुभएको थियो, आफ्नो कथा। होटलै गरेर बस्ने भन्ने बित्तिकै चाहिँ हामी त्यति बेला बहिनीलाई मैले रेणुका बहिनीलाई भनेको थिएँ, हामी त बाँचेको त बेकार रहेछौँ नि होइन, आँखा भएको त हाम्रो त बेकारै रहेछ नि त, गर्नु त अब नभएको मान्छेले पनि गर्न सक्ने त हामीले किन गरेनौँ त होइन, उहाँभन्दा पनि हामी कमजोर देख्यौँ। अन्त एक खालको बहिनीले गर्दाखेरि हामीलाई ऊर्जा मिलेको छ, त्यसको लागि पनि रेणुका बहिनीले thank you so much भन्न चाहन्छु होइन। र अन्तमा अब मिना बहिनी पनि हुनुहुन्छ अभियानमा, हजुर पनि रहनु भएको छ यसमा। सम्पूर्ण जो जति नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, अब गीत सङ्गीतको पाटो अर्कै रह्यो, तर हाम्रो चाहिँ अझै योभन्दा पनि बहिनीलाई चाहिँ संसार देखाउने नै हाम्रो अभियान सबभन्दा मलाई लाग्छ होइन। गीत सङ्गीत भन्ने कुरो त भोलि गएर पनि गर्न सकिएला, अब आँखा भन्ने कुरो चाहिँ इम्पोर्टेन्ट कुरो हो। मलाई देख्नु भएपछि अझै मैले यसरी कल्पना गरेँ, बहिनीलाई कण्ठ गर्नुपर्ने शब्द अनि मात्रै गाउन सक्ने होइन। मलाई एक्स्ट्रा उहाँसँग म आज चाहिँ म भाग्यमानी पनि ठान्दछु, किनभने मैले धेरै मान्छेसँग मैले डुएट गाएको छु, धेरै भाइ बहिनीहरूसँग गाएको छु होइन, तर बहिनी जस्तोसँग गाउनु पाउँदा म पनि एउटा भाग्यमानी ठानेको छु। त्यसको लागि चाहिँ thank you so much भन्न चाहन्छु जानु दिदी, मल्दारी कान्छा सरलाई र इन्द्र सरजी, हाम्रो मिना बहिनीलाई लगायत सम्पूर्ण सहयोगीहरूलाई। अब तर त्योभन्दा पनि अझै हाम्रो चाहिँ चाहना चाहिँ कस्तो भने, मैले अघि रेकर्डिङ भइरहँदाखेरि कम्ती पनि बहिनीलाई चाहिँ शब्द लेखेर यसो दिएर त्यहाँ हेर्दै गाउनु पाएको भए होइन कति अब सजिलो हुन्थ्यो होला होइन। मैले त्यस्तो चाहिँ अनुभव गरेँ। मैले उहाँलाई अब शब्द कम्प्लिट उहाँलाई चाहिँ कण्ठ गरेर मात्रै गाउनुपर्ने बाध्य भयो नि त उहाँले होइन। भनिदिँदाखेरि पनि अलिकति फेरि मैले पनि गलत गरी गरी त्यो गाउँदा गाउँदा पनि गलत के शब्द मैले भनिदिँदा उहाँले त्यही गलत शब्दै गाइराख्नु भएको थियो। त्यो कारणले मैले एउटा यस्तो थिङ्किङ गरेँ, कम्तीमा उहाँलाई देख्ने भएको भए मैले लेखेर शब्द दिन्थेँ, उहाँले मैले भनिरहनु पर्दैन थियो होइन, कस्तो मजाले गाउनुहुन्थ्यो होला भन्ने मलाई लाग्यो होइन।
कति मजाले गाउनुहुन्थ्यो होला।
यो एउटा नयाँ अनुभव पनि रह्यो मेरो लागि। त्यो भएको हुनाले अब जति जे छ उहाँले राम्रो गाउनु भएको छ, हाम्रो कोसिस रह्यो उहाँको लागि होइन। उहाँलाई गायिका बनाउने हाम्रो कोसिस हो, उहाँलाई हामीले बनायौँ भन्छौँ, किनभने हामी ठाउँमा आइसकेका छौँ होइन। आइसकेपछि पक्कै पनि हामी उहाँलाई गायिका बनाएको छौँ भन्ने मलाई लाग्छ सबै मिलेर होइन। त्यसको लागि सम्पूर्ण सहयोगीहरूलाई thank you so much भन्दै यहाँहरूले प्लिज प्लिज हाम्रो अनुरोध हात जोडेर यहाँहरूले चाहिँ हाम्रो रेणुका बहिनीले चाहिँ आँखा देखाउने, संसार देखाउने कोसिस गरिदिनु होला। Thank you so much.
आदरणीय दर्शक महानुभावहरू, यहाँ माहौल भावुक बनेको छ। यहाँभन्दा अगाडि हामी धेरै कुरा गर्न चाहेनौँ र योभन्दा अगाडि हामी कुरा गर्न सक्दैनौँ पनि। यसर्थ अहिलेलाई हामी यतिमै कुराकानी सक्ने मैले यतिमै कुराकानी गर्न सक्न चाहेँ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।